एउटा सुन्दर पहाडी गाउँमा अर्जुन नामको एक युवक बस्थ्यो। अर्जुन मेहनती थियो र उसको परिवारको मुख्य पेसा पशुपालन थियो। उसको घरमा उसकी आमा र दामिनी नामकी दिदी थिइन्। दामिनी स्वभावले निकै ईर्ष्यालु र कुटिल थिइन्। गाउँलेहरू दामिनीलाई बोक्सी भनेर डराउँथे, किनकि जब कसैको घरमा केही नराम्रो हुन्थ्यो, दामिनीले पहिले नै त्यसको बारेमा घुमाउरो पाराले केही न केही बोलेकी हुन्थे वा उसको नजर लागेको भन्थे। दामिनी पनि यो डरको फाइदा उठाएर अरूलाई नियन्त्रण गर्न खोज्थे। अर्जुनको विवाह मीरा नामकी एक युवतीसँग भयो। मीराको मन सफा थियो र उनी निकै बुद्धिमानी थिइन्। गाउँलेहरूको दामिनीप्रतिको डर र अन्धविश्वास देखेर मीरालाई अचम्म लाग्थ्यो। मीरा घरमा आएपछि दामिनीलाई रिसको सीमा रहेन। उसलाई लाग्यो कि मीराले घरमा उसको महत्त्व घटाउँछे र अर्जुनलाई ऊबाट टाढा बनाउँछे। दामिनीले मीरालाई हरेक तरिकाले दुःख दिन थाली। कहिले कसो घरमा पालेका जीवजन्तु जस्तै कुखुरा बाख्रा बिरामी हुन्थे वा मर्ने गर्थे र दामिनीले तुरुन्तै भन्थे, घरमा अपवित्र पाइला परेको छ, त्यसैले यस्तो भएको हो, वा मेरो भविष्यवाणी सत्य भयो, कसैको नजर लागेको छ। एकपटक अर्जुनको सबैभन्दा राम्रो गाई अचानक बिरामी भई र दुध दिन छाडी। यो गाई उनीहरूको आम्दानीको मुख्य स्रोत थियो। दामिनीले भनिन्, मैले भनेकै थिएँ, यो नयाँ बुहारीको आगमनले घरमा अशुभ भएको छ, यसको नजर गाईमा परेको हुनुपर्छ। अर्जुनकी आमा पनि चिन्तित भइन् र मीरालाई अलि टाढा बस्न भनिन्। अर्जुनलाई पनि के गर्ने थाहा भएन। उसलाई मीरामाथि विश्वास थियो, तर दिदीको कुरा र गाईको अवस्थाले गर्दा ऊ अलमल्ल पर्यो। मीरालाई यो सबै देखेर दुःख लाग्यो। मीराले हरेस खाइन। उसलाई लाग्यो कि यो कुनै देवी शक्ति होइन, बरु दामिनीको कुनै चाल हो। उसले चुपचाप दामिनीका क्रियाकलापहरूमाथि निगरानी राख्न थाली। उसले देखिन् कि दामिनीले अक्सर केही विशेष प्रकारका पातहरू वा धुलोहरू लुकाएर राख्छे। जब गाई बिरामी भयो, दामिनीले गाईको गोठ नजिकै ती पातहरू फ्याँकेकी थिए। मीराले मौका छोपेर ती पातहरूमध्ये केही लुकाई र गाउँ बाहिर बस्ने एकजना जडीबुटीको राम्रो ज्ञान भएको बुढा मानिसलाई देखाई। बुढा मानिसले ती पातहरू जाँचेर भने, यी पातहरू एक प्रकारको विषालु बिरुवा हुन्। यदि जनावरले यिनीहरूलाई खायो भने उनीहरू बिरामी हुन्छन् र दुध दिन छाड्छन्। यो खासै कडा विष त होइन, तर मात्रा मिलाएर दिएमा जनावर कमजोर हुन्छ। मीराले रहस्य बुझिन्। दामिनीले आफ्नो बोक्सी विद्याले होइन, बरु यी विषालु पातहरू जनावरको खानेकुरा वा पानीमा मिसाएर उनीहरूलाई बिरामी पार्ने रहेछ। अनि त्यसको दोष मीरालाई दिने वा त्यसलाई आफ्नो श्राप भन्ठान्ने गाउँलेहरूको अन्धविश्वासको फाइदा उठाउने रहेछ। मीराले दामिनीको दुष्टाइ बुझेपछि उनलाई सबैका सामु पर्दाफास गर्ने निर्णय गरी। तर कसरी? सिधै आरोप लगाएर कसैले पत्याउँदैन थियो, बरु उसैलाई बोक्सीको आरोप लगाउन सक्थ्यो। उसलाई ठोस प्रमाण र योजनाको आवश्यकता थियो। दामिनीले मीरालाई घरबाट निकाल्नको लागि अर्को ठूलो योजना बनाई। गाउँमा वार्षिक पशु मेला लाग्ने बेला थियो, जहाँबाट धेरै आम्दानी हुन्थ्यो। दामिनीले मेलाको ठिक अघि अर्जुनका सबै जनावरहरूलाई बिरामी बनाएर सारा दोष मीरामाथि थुपार्ने र गाउँलेहरूलाई उचालेर मीरालाई गाउँ निकाला गराउने योजना बनाए। उसले अझ कडा प्रकारको विषालु धुलो तयार पार्दै थिइन्। मीराले दामिनीले रातमा त्यो धुलो तयार गरिरहेको र केही जनावरहरूलाई लक्षित गर्ने योजना बनाएको कुरा सुइँको पाए। दामिनीले भोलिपल्ट बिहानै त्यो धुलो प्रयोग गर्ने योजना बनाएकी थिए। मीरा त्यो रातभर सुतिन। उसले चुपचाप दामिनीले तयार पारेको धुलोको अलिकति अंश चोरेर लिए। उसले बुढा जडीबुटी ज्ञातालाई फेरि भेटेर त्यस धुलोको बारेमा सोधी। ज्ञाताले भने, ओहो, यो त झनै खतरनाक छ। यसले जनावरलाई तत्काल कमजोर बनाउँछ र ठिक समयमा उपचार भएन भने मर्न पनि सक्छ। यसलाई कुनै विशेष पानीमा घोल्यो भने यसको असर अझ चाँडो हुन्छ। मीराले ज्ञातासँग त्यस विषको प्रभाव कम गर्ने र त्यसलाई निष्प्रभावी पार्ने उपाय पनि सोधी। ज्ञाताले उसलाई केही जडीबुटी र तिनीहरू कसरी प्रयोग गर्ने भन्ने बताए। मीराले रातारात तयारी गरी। उसले विषलाई निष्प्रभावी पार्ने घोल तयार गरी र आफूसँग लुकाई। भोलिपल्ट बिहानै मेलामा जाने तयारी हुँदै थियो। अर्जुन र अरूहरू जनावरहरूलाई तयार पार्दै थिए। दामिनीले मौका छोपेर जनावरहरू बस्ने ठाउँमा गोप्य रूपमा तयार पारेको विषालु धुलो छर्न थाले। दामिनीले धुलो छर्ने बित्तिकै जनावरहरू बेचैन हुन थाले, खोक्न थाले र कमजोर देखिन थाले। अर्जुन र अरूहरू आत्तिए। दामिनीले आफ्नो दुष्ट मुस्कानका साथ भने, मैले भनेकै थिएँ कि यो अपवित्र पाइलाले घरमा अशुभ ल्याउँछ। यसले हाम्रो सबै पशुधन बर्बाद गर्ने भई। उसले मीरातिर हेर्दै भने, यो तेरै कारणले भएको हो आइमै, त बोक्सी होस्। गाउँलेहरू भेला भए। उनीहरू पनि डराए। उनीहरूले मीरालाई हेर्न थाले। उनीहरूको अनुहारमा शङ्का र डर थियो। तर मीरा डराइन। ऊ अगाडि बढी र भने, रोक्नुहोस्, यो कुनै बोक्सी विद्या होइन, यो त दामिनी दिदीको करतुत हो। दामिनी कराएर भने, के बकवास गर्छेस्? म माथि झुट आरोप लाउँछेस्? मीराले भनिन्, होइन, म सत्य बोल्दैछु। दामिनी दिदीले हाम्रो जनावरहरूलाई बिरामी पार्नको लागि यो विषालु धुलो प्रयोग गर्नुभएको हो। उसले दामिनीको हातबाट धुलोको पोको खोसेर लिई र सबैलाई देखाई। दामिनीले अस्वीकार गरी, यो त सामान्य माटो हो, यसले केही हुँदैन। मीरा मुस्कुराई। उसले आफूसँग भएको अलिकति पानी निकाली र त्यो धुलोको थोरै अंशमा मिसाई। पानी मिसाउने बित्तिकै धुलोबाट एक प्रकारको कडा गन्ध आयो र त्यो फिजियो। मीराले भने, यो सामान्य माटो होइन, यो एक प्रकारको विषालु धुलो हो। दामिनी दिदीले यसैको प्रयोग गरेर हाम्रो गाईलाई बिरामी पार्नु भएको थियो र आज पनि हाम्रा सबै जनावरहरूलाई बिरामी पार्न खोज्नुभयो। उहाँले आफ्नो ईर्ष्या र लोभले गर्दा यस्तो गर्नुभएको हो, ताकि मलाई घरबाट निकाला गराउन सकियोस्। गाउँलेहरू दामिनीको अनुहार हेरे। उसको अनुहार डर, रिस र अपमानले कालो भएको थियो। ऊ केही बोल्न सकिन। मीराले अगाडि बढेर आफूसँग भएको विष निष्प्रभावित पार्ने घोल जनावरहरूको वरिपरि छर्किदिइन् र उनीहरूलाई खानको लागि जडीबुटी दिइन्। बिस्तारै जनावरहरू शान्त हुन थाले र उनीहरूको अवस्थामा सुधार देखियो। सबै रहस्य उदाङ्गो भयो। गाउँलेहरूले बुझे कि उनीहरूले वर्षौंदेखि दामिनीको चलाकबाजीलाई बोक्सी विद्या ठानेर डर मानिरहेका रहेछन्। उनीहरू दामिनीसँग क्रोधित भए। अर्जुन र उसकी आमाले पनि दामिनीको कुकर्म देखेर लज्जित भए। दामिनीको बोक्सीको डर र शक्ति दुवै समाप्त भयो। गाउँलेहरूले उसलाई धिक्कारे। अर्जुनले पनि दिदीको व्यवहारबाट धेरै दुःख पाए। मीराको चलाकीले घरको समस्या समाधान भयो र दामिनीको असली अनुहार सबैका सामु आयो। गाउँलेहरूले मीराको बुद्धिमानताको प्रशंसा गरे र उसलाई सम्मान गर्न थाले। उनीहरूले अन्धविश्वास छोडेर सत्यको स्वीकार गरे। दामिनीले आफ्नो गल्ती र एक्लोपन महसुस गरिन्।
उसले बिस्तारै आफ्नो ईर्ष्या र दुष्टचाइ छोड्न थाली। समय बित्दै जाँदा मीराले ठूलो मन गरी र दामिनीलाई सुध्रिनको लागि मद्दत गरी। उनीहरूको सम्बन्धमा सुधार आयो, यद्यपि पहिलेको जस्तो सहज कहिले भएन। मीराको आगमनले त्यो घर र गाउँमा नयाँ चेतना र बुद्धिमानताको किरण फैलिएको थियो। उसले प्रमाणित गरे कि डर र अन्धविश्वासलाई सत्य, साहस र चलाखीले जित्न सक्छ।